एमसीसी सम्झौता कार्यान्वयनको चरणमा गएसँगै उद्योगी व्यवसायीहरू उत्साहित। एमसीसी पास भएकोमा माओवादी केन्द्रका अध्यक्षद्वारा खुसी व्यक्त। एमालेको पनि सहयोग रहेको काँग्रेसको दावी। एमसीसी सम्झौता संसदबाट अनुमोदन भए लगत्तै खुलेको शेयर बजारमा उच्च अङ्कको गिरावट। जलविद्युत समूहको परिसूचक नै 3% माथिले खुम्चियो। र G2G विधि मार्फत रासायनिक मल खरिद गर्न भारत र नेपालबीच सम्झौता। सम्झौता अनुसार 2 लाख मेट्रिक टन मल 5 वर्षसम्म आपूर्ति गर्न पाइने।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभाको बैठकले व्याख्यात्मक घोषणासहित अनुमोदन गरेसँगै कार्यान्वयनको प्रक्रियामा अघि बढेको छ।
करिब 4.5 वर्ष अघि सम्झौता भएको करिब 60 अर्ब रुपैयाँ अर्थात् 500 मिलियन डलर बराबरको अमेरिकी अनुदान सम्झौता आइतबार 12 बुँदे व्याख्यात्मक घोषणासहित प्रतिनिधि सभाको बैठकले बहुमतले अनुमोदन गरेसँगै कार्यान्वयनको प्रक्रियामा अघि बढेको छ। गठबन्धनले अमेरिकी अधिकारीहरूसँग छलफल गरेरै व्याख्यात्मक घोषणा अघि सारेको जनाइएको छ। यसमा अमेरिका पनि सकारात्मक नै देखिएको पनि जनाइएको छ। अब व्याख्यात्मक घोषणासहित सम्झौता अनुमोदन भएको जानकारी संघीय संसदबाट नेपाल सरकारले प्राप्त गर्नेछ। अनुमोदन भएको जानकारी दिन अर्थ मन्त्रालयले एमसीसी मुख्यालयलाई पत्राचार गर्नेछ। पत्र आदान प्रदान भएपछि कार्यान्वयन सुरु हुनेछ। 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको उक्त परियोजनाको रकम विद्युत ट्रान्समिसन लाइन र सडक सुधार आयोजनामा खर्च हुनेछ। यो परियोजनामा नेपालको पनि 130 मिलियन अमेरिकी डलर खर्च हुनेछ। परियोजनाको रकम नेपालभित्र 400 केभी डबल सर्किट प्रसारण लाइन निर्माणमा प्रयोग हुनेछ। प्रसारण लाइन काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सी फेदीदेखि काठमाडौँको पश्चिममा पर्ने रातमाटेसम्म, रातमाटेदेखि हेटौँडासम्म, रातमाटेदेखि पश्चिममा दमौलीसम्म, दमौलीदेखि दक्षिण पश्चिम बुटवलसम्म र बुटवलदेखि भारतीय सीमासम्म निर्माण करिब 300 किलोमिटरको निर्माण हुनेछ। 856वटा टावर रहने उक्त प्रसारण लाइनले 10 जिल्लाका 30 नगरपालिका छुने जनाइएको छ। सडक मर्मत आयोजना अन्तर्गत बढीमा 305 किलोमिटर रणनीतिक सडक सञ्जालको मर्मत सम्भारमा खर्च गर्ने लक्ष्य लिइएको छ। त्यसबाहेक नेपालको सडक मर्मत बजेट विस्तारलाई प्रोत्साहन गर्न मिलान कोषको व्यवस्थापन मार्फत रणनीतिक सडक सञ्जालको गुणस्तरमा सुधार गर्नुपर्ने रहेको छ। आयोजना अन्तर्गत लुम्बिनी प्रदेशको राजधानी स्थित भालुवाङबाट महेन्द्र राजमार्ग अन्तर्गतको पश्चिमतर्फ जाने सडकलाई मर्मत गर्ने योजना पनि रहेको छ। अमेरिकाले दिने कुल अनुदान रकम मध्ये 39 करोड 82 लाख अमेरिकी डलर विद्युत ट्रान्समिसन लाइन आयोजनामा खर्च हुनेछ भने 5 करोड 23 लाख अमेरिकी डलर सडक सुधार आयोजनामा, 4 करोड अमेरिकी डलर कार्यक्रम सहायतामा र 95 लाख अमेरिकी डलर अनुगमन तथा मूल्याङ्कनमा खर्च हुने जनाइएको छ।
आइतबार बसेको प्रतिनिधि सभाको बैठकले अमेरिकी अनुदान Millennium Challenge Corporation MCC compact सम्झौता अनुमोदन गरेपछि उद्योगी व्यवसायीहरू उत्साहित बनेका छन्। निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको छाता सङ्गठनका नेपाल उद्योग वाणिज्य महासङ्घले सोमबार विज्ञप्ति जारी गर्दै एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदनले व्यवसायीहरू उत्साहित भएको जनाएको छ। महासङ्घले प्रतिनिधि सभाबाट केही बुँदाहरूमा रहेको अस्पष्टता समेतलाई प्रष्ट पार्दै त्यसको व्याख्यात्मक घोषणाका साथ सम्झौता अनुमोदन भएपछि केही विषयमा रहेको सबै भ्रमहरू चिरिने जनाएको छ। नेपाल सरकार र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच सन् 2017 को सेप्टेम्बर 14मा भएको सम्झौता अनुसार विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतको काम सङ्घीय संसदबाट सम्झौता अनुमोदन पश्चात सुरु हुनेछ। सम्झौता अनुमोदन पश्चात अब यो परियोजना पूर्ण रूपमा कार्यान्वयनको चरणमा जाने महासङ्घले विश्वास लिएको छ। एमसीसी अन्तर्गतका आयोजना सुरु भएको 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने व्यवस्थाले विकास सुशासनका लागि समेत नमुना बन्न सक्ने महासङ्घले अपेक्षा गरेको छ। 3 दर्जन बढी मुलुकमा एमसीसी अन्तर्गत परियोजना निर्माण भइसकेकाले नेपालमा पनि सहज कार्यान्वयन हुनेमा निजी क्षेत्र विश्वस्त रहेको भन्दै महासङ्घले पूर्वाधार विकास, आर्थिक वृद्धि र रोजगारी सिर्जनाका कुनै पनि क्रियाकलाप कुनै पनि बहानामा प्रभावित हुन नहुने पनि जनाएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी सम्झौता संसदबाट अनुमोदन भएसँगै मुलुक दुर्घटनाबाट जोगिएको बताउनु भएको छ। एमसीसी सम्झौता 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन भएको भोलिपल्टै आफ्नो निजी निवास खुमालटारमा सोमबार पत्रकार सम्मेलन गरी अध्यक्ष दाहालले एमसीसीका कारण राजनीतिक दलहरू र समाज नै विभाजित भई प्राप्त उपलब्धि पनि गुम्ने खतरा पैदा भएको बताउनु भएको हो। प्रतिनिधि सभाबाट एमसीसी सम्झौताको व्याख्यात्मक घोषणासहित अनुमोदन हुनेले व्याख्यात्मक घोषणाले पनि कानुनी मान्यता प्राप्त गरेको अध्यक्ष दाहालले बताउनुभयो। 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन भए पश्चात नेपाली समाज विभाजन हुनबाट पनि बचेको उहाँले उल्लेख गर्नुभयो।
हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ। संविधानै, किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ। त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो विशुद्ध हामीले पहिला पहिला गरेको आफ्नो सङ्कल्प मात्रै होइन, यो इन्टरनेसनल लद्वारा इस्टाब्लिस भएको प्रक्रिया र मान्यता हो। अहिले कतिपय साथीहरूलाई होइन यो कागजको खस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्, नेपाली समाज विभाजित हुनबाट बचेको छ।
माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसीको विषयमा राष्ट्रिय सहमति जुटाउनका लागि आफूले पटक पटक प्रयास गरेको भए पनि सफल हुन नसकेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण एमसीसीमा राष्ट्रिय सहमति कायम गर्न नसकिएको उहाँले आरोप लगाउँदै एमसीसीको विषय ठिक ढङ्गले समाधान गर्न नसकेको भए शान्ति सम्झौता समेत दुर्घटनामा पर्ने खतरा रहेको समेत औल्याउनुभयो। गठबन्धन भत्किने मात्रै नभई राजनीतिक परिवर्तन समेत उल्टिने खतराको चित्र आफूले देखेको कारण एमसीसी अनुमोदन गर्ने ठाउँमा पुगेको अध्यक्ष दाहालको भनाइ छ।
यो विषयलाई हामीले ठिक ढङ्गले ह्यान्डल गरिएन भने शान्ति सम्झौता पनि दुर्घटनामा पर्ने चित्र देखेँ मैले। धेरै ठुलो कुरा हो यो। शान्ति सम्झौताका बाँकी काम जो पुरा गर्नु छ हामीले, त्यो नै दुर्घटनामा पर्ने खतरा, संविधान त डिरेल हुने खतरा, यो सरकार जाने अर्को सरकार आउने मात्रै हुने देखिएन। यो गठबन्धन टुट्यो भने सरकार एउटा थियो अर्को आयो मात्रै हुने देखिएन, धेरै चिज उल्टिने खतरा देखियो।
यता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले पनि एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि सहयोग रहेको दावी गरेको छ। सोमबारै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि पत्रकार सम्मेलन गरी राजनीतिक कारण सो सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्ष एमाले औपचारिक रूपमा सहभागिता जनाए पनि अनौपचारिक रूपमा सहयोग गरेको बताउनुभयो। उहाँले एमसीसीबारे सकारात्मक दृष्टिकोण राखी संसदबाट पारित गराउन अनौपचारिक ढङ्गले भए पनि सहयोग गरेको भन्दै एमालेलाई धन्यवाद समेत दिनुभयो।
हिजो संसदले पारित गर्यो, त्यसमा विपक्षी दलको प्राविधिक कारण, उहाँहरूको अन्य मुद्दाका कारणले औपचारिक सहभागिता नभए तापनि उहाँहरूको पनि यसमा सहयोग रह्यो भन्ने हामीले बुझेका छौँ र समग्रमा अपवाद बाहेक सबैको सहयोगबाट संसदले एमसीसी परियोजनालाई जुन पारित गरेको छ, यसले देशमा रहेको भ्रम र अन्यलको माहौललाई समाप्त गरेको छ।
प्रवक्ता महतले एमसीसी सम्झौता पारित गराउन सबै दलको सहयोग रहेसँगै सोबारे जनस्तरमा उठेका भ्रमहरूको पनि निवारण भएको विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले एमसीसीबारे जनस्तरहरूमा अझै केही भ्रम भए त्यसलाई निवारण गरेर अघि बढ्न आफ्नो पार्टी लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन अघिको मूल सडकमा फेला परेको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय बनाएको छ। सोमबार संसद भवन अघिको मूल सडकमा राखिएको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको हो। कुकरलाई तारले बेरेर नो एमसीसी लेखिएको थियो। कुकरभित्र इँटाको टुक्रा र कागज फेला परेको नेपाली सेनाका क्याप्टेन सन्दीप थापाले बताउनुभयो। उहाँले प्रेसर कुकर तर्साउनका लागि भएको र कुकरभित्र कुनै पनि विस्फोटक पदार्थ नभएको स्पष्ट पार्नुभयो।
यो चाहिँ खास अहिले के पनि छैन, यसमा चाहिँ इन्टेन्ट मात्रै देखिएको हो, त्यसमा शङ्कास्पद वस्तु हो कि भन्ने इन्टेन्ट मात्रै दिन खोजिएको हो, तर यसमा केही पनि छैन, त्यस्तो कुरा केही पनि छैन। यसलाई शङ्कास्पद वस्तु हुनको लागि आवश्यक पर्ने कम्पोनेन्टहरू यसमा केही पनि छैन, त्यही भएर यो कम्प्लिटली फेक हो, होक्स भन्छौँ हाम्रो भाषामा चाहिँ, यो चाहिँ फेक हो। यसमा केही पनि छैन।
भित्र चाहिँ के थियो सर?
खालि प्रेसर यो भित्र चाहिँ अब त्यही इँटाको टुक्राहरू, प्लास्टिक, अब त्यही कति कागजहरू थियो, त्यो नो एमसीसी लेखेको कागजहरू, त्यति मात्रै हो।
अघि पड्केको आवाज आएको थियो नि सर, त्यो चाहिँ के थियो सर?
जो फुत्काउनलाई राखेको रहेछ। त्यो चाहिँ हामीले वेपन फायर गरे हो, डिस्टर्ब गर्ने, त्यसलाई हामीले चाहिँ त्यसलाई डिस्टर्ब गरे हो, काम गर्न नसक्ने बनाएको।
त्यो भित्र केही त्यस्तो हानिकारक वस्तुहरू चाहिँ थियो कि थिएन सर?
छैन, केही पनि छैन, केही पनि छैन, फेक हो।
हिजो आइतबार संसदबाट अमेरिकी सहयोग परियोजना एमसीसी बहुमतले अनुमोदन गरेपछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसहित अन्य 6 राजनीतिक दलहरूले आज नेपाल बन्दको घोषणा गरेका थिए। संसदीय समितिले गैर सरकारी संस्थाहरूको लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सरकारको आवधिक योजना नीतिलाई सहयोग पुग्ने गरी समाज कल्याण परिषदबाट विषयगत र भौगोलिक प्राथमिकता तोकी गैर सरकारी संस्थाको परियोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाएर लागू गर्ने गरी कार्यान्वयनको व्यवस्था गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। सभापति तारादेवी भट्टले विकास साझेदार संस्थाहरूबाट अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सिधै सहायता उपलब्ध गराउँदा राष्ट्रिय प्राथमिकता तथा आवश्यकताका क्षेत्रमा लगानी भएको नभएको यकिन हुन नसकेकाले आगामी दिनमा वैदेशिक सहायता परिचालन गर्दा सामाजिक कल्याण परिषदबाट स्वीकृति लिएर मात्रै सञ्चालन गर्न र हाल सञ्चालन भइरहेको संस्थाहरूले नवीकरण गर्दा परिषदबाट आबद्धता लिन पनि सरकारलाई निर्देशन दिने निर्णय गरेको बताउनुभयो। उहाँले समाज कल्याण परिषदको संरचना अधिकारको बाँडफाँड सहित सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको छ।
समाज कल्याण ऐन 2049 बमोजिम समाज कल्याण परिषदको संरचना अधिकारको बाँडफाँड सहित सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्ने नेपाल सरकारलाई निर्देशन दिने।
त्यस्तै समितिले परिषदबाट प्रवाह हुने सेवा सुविधा छिटो छरितो गराउन, आन्तरिक प्रशासनिक तहहरू घटाएर विद्युतीय माध्यमबाट प्रविधि मैत्री बनाउन, भ्रिकुटी मण्डप क्षेत्रलाई पारदर्शी रूपमा व्यवस्थित गरी सञ्चालन गर्न बृहत गुरु योजना तर्जुमा गर्ने कार्यलाई तत्काल अघि बढाउन पनि निर्देशन गरेको छ। सामाजिक क्षेत्रमा क्रियाशील गैर सरकारी सङ्घ संस्थाको सम्पत्तिको अद्यावधि गर्ने कार्यलाई अघि बढाउन सामाजिक सङ्घ संस्थाहरूको अनुगमन, सुपरिवेक्षण, मूल्याङ्कन गर्ने जिम्मेवारी परिषदलाई दिन पनि सरकारलाई भनिएको समितिले जनाएको छ। सभापति भट्टले ललितपुरको भैँसीपाटी स्थित मन्त्री निवास निर्माण स्थलको पश्चिमपट्टिको सडकलाई स्थानीयवासीको घर जग्गा र सम्पत्तिमा नोक्सान नहुने गरी 11 मिटर बाटो अनिवार्य गरी कम्पाउन्ड निर्माण गर्न पनि निर्देशन दिनुभयो।
ललितपुरको भैँसेपाटी स्थित सङ्घीय माननीय मन्त्रीहरू, प्रदेश प्रमुख, मुख्यमन्त्रीहरू लगायतको आवासको हकमा निर्माण स्थलको पश्चिमपट्टि बाहिरी 270 मिटर सडकको लाई स्थानीयवासीको घर जग्गा सम्पत्तिमा हानि नोक्सानी नहुने गरी 11 मिटर बाटो अनिवार्य हुने गरी वाल कम्पाउन्ड निर्माण गर्न नेपाल सरकार मार्फत सहरी विकास मन्त्रालयलाई निर्देशन दिने।
सभापति भट्टले ज्येष्ठ नागरिकहरूलाई यातायात क्षेत्र र स्वास्थ्य क्षेत्रमा दिइने छुट सुविधाहरूलाई तत्काल कार्यान्वयन गराउन पनि सरकारलाई पुनः सचेत गराउनुभयो। साताको दोस्रो दिन शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। आइतबार 7.73 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 43.10 अङ्कले घटेर 2610.60 अङ्कमा झरेको छ। सोमबार कारोबारमा आएका 227 कम्पनीको 78,34,000 कित्ता 3 अर्ब 66 करोड 1 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। साताको पहिलो दिन 3 अर्ब 27 करोड 30 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। आज भएको कारोबार रकम आइतबारको तुलनामा भने सामान्य अङ्कले मात्रै बढी हो। आज नेप्सेका कारोबारमा आएका सबै समूहको परिसूचक राताम्य भएका छन्, जसमा सबैभन्दा बढी जलविद्युत समूहको परिसूचक 3.09% गिरावट आएको छ। त्यस्तै वित्त, लगानी, जीवन बिमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बिमा र व्यापार समूहको परिसूचक 2% भन्दा बढी घटेको छ। सोमबार तेह्रथुम पावर कम्पनी र सामलिङ पावर कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै दिव्येश्वरी हाइड्रो पावरको सेयर मूल्य 8.5%ले घटेको छ। कारोबार रकमका आधारमा 16 करोडभन्दा बढीको सेयर कारोबार गरेर अपी पावर कम्पनी शीर्ष स्थानमा रहेको छ। अरुण भ्याली हाइड्रो पावरको करिब 15 करोडको सेयर कारोबार भएको छ। त्यस्तै हिमालयन डिस्टिलरीको 13 करोडभन्दा बढीको सेयर किनबेच भएको छ। स्थानीय बजारमा सोमबार सुनको मूल्य प्रति तोला 1600 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 96,600 रुपियाँमा कारोबार भएको छापावाला सुन सोमबार प्रति तोला 98,200 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको हो। त्यस्तै सोमबार तेजाबी सुन प्रति तोला 97,700 रुपियाँ कायम भएको पनि महासङ्घले जनाएको छ। सोमबार चाँदीको मूल्य प्रति तोला 1340 रुपियाँ कायम भएको छ। चाँदी आज प्रति तोला 45 रुपियाँले बढेको हो। केही दिन यता सुन चाँदीको मूल्यमा तीव्र उतार चढाव देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै स्थानीय बजारमा पनि बढेको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औँस $1907 आसपास कारोबार भइरहेको छ। भारतबाट G2G विधि मार्फत रासायनिक मल आपूर्ति गर्न नेपाल र भारत सरकारबीच समझदारी भएको छ। सरकारले यो वर्ष मलको अभाव हुन नदिन भारतसँग G2G विधि मार्फत 5 वर्षका लागि रासायनिक मल आपूर्ति गर्न दुई देशबीच समझदारी भएको हो। सोमबार दुई देशका अधिकारीहरूबीच भएको भर्चुअल वार्तामा यस्तो सम्झौता भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। सम्झौता पत्रमा नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास डाक्टर गोविन्द प्रसाद शर्मा र भारतको तर्फबाट भारत सरकारका रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदीले हस्ताक्षर गर्नुभयो। प्रतिवर्ष सरदर 2 लाख मेट्रिक टनको दरले 5 वर्षलाई G2G गरिदिन भारतले स्वीकृति दिएसँगै नेपालको तर्फबाट पनि प्रक्रिया अगाडि बढाइएको थियो। आज भएको समझदारी अनुसार पहिलो वर्ष 1 लाख मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन DAP मल भारतबाट आपूर्ति हुनेछ। नेपाल पर्वतारोहण सङ्घले पर्वतारोहीहरूलाई राहत सामग्री उपलब्ध गराएको छ। सोमबार निप्पन फाउन्डेसनको सहयोगमा नेपाल पर्वतारोहण सङ्घले 3125 जना पर्वतारोहीलाई राहत सामग्री उपलब्ध गराएको हो। कोरोना भाइरसका कारण समस्यामा परेका पर्वतारोहीहरूलाई राहत सामग्री वितरण गर्दै सङ्घका अध्यक्ष सन्तवीर लामाले कोरोनाका कारण समस्या परेको आरोहितहरूलाई राहत सामग्री उपलब्ध गराउन सुरु गरिएको बताउनुभयो।
The Nippon फाउन्डेसनले विगतदेखि यो 3000 आरोहीहरूको लागि जुन यो रिलिफ फन्डको लागि कार्यक्रम तयार गर्नुभएको थियो, आज पहिलो दिन नेपाल पर्वतारोहण सङ्घकै प्राङ्गणबाट सुरुवात हुने भएकोले यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ र यो ह्युमन रिलिफको लागि पठाउनु भएको प्रोजेक्ट हामीले किनभने एकअर्काको मित्रताको लागि पठाउनु भएको हो, त्यसले गर्दामा सबैले सहयोग गरेर एकअर्कामा यो कोभिडलाई परास्त गरेर टुरिज्मलाई चुस्त र दुरुस्त गर्नको लागि हामी सबै मिलेर जाउँ।
कार्यक्रममा एकीकृत पर्यटन श्रमिक सङ्गठन नेपालको केन्द्रीय महासचिव टीकाराम नेपालीले पर्वतारोहीहरूलाई गरेको राहतले खुसी थपेको बताउनुभयो। उहाँले पहिल्यैबाट हुनुपर्ने काम ढिलो गरेर सुरु गरेको भए पनि यसले समस्यामा परेको पर्वतारोहीहरूलाई केही राहत दिने बताउनुभयो।
यो ढिला भए नि नेपाल माउन्टेनियरिङ एसोसिएसन नेपाल एनएमएले जुन काम गरेको छ यो काम एकदम राम्रो छ। जुन विदेश संस्था दातृ निकायहरूले जुन सहयोग गरेमा यो जुन नेपालको जुन पर्वतीय क्षेत्रमा विशेष त हिमाल चढ्ने श्रमिकहरूलाई जुन यो कोभिडको कारणले गर्दाखेरि समस्या परेका श्रमिकहरूलाई बाँड्ने राहत बाँड्ने कार्यक्रम गरेको छ, यो एकदमै राम्रो छ।
महासचिव नेपालीले राहत सामग्री दिनुभन्दा रकम दिएको भए झनै समस्यामा परेका पर्वतारोहीहरूले आवश्यक ठाउँमा त्यसको सदुपयोग गर्न सक्ने बताउनुभयो। पाँचौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफा आगामी चैत्र 17 देखि 21 गतेसम्म हुने भएको छ।
राष्ट्रिय सभागृह र पर्यटन बोर्डको हलमा भौतिक उपस्थितिमा हुन लागेको महोत्सव गत वर्ष भने कोरोना भाइरसका कारण भर्चुअल माध्यमबाट गरिएको थियो। यस महोत्सवमा 38 देशका 89 चलचित्रहरू बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लामा छोटा डकुमेन्ट्री तथा एनिमेटेड चलचित्रहरूको 7वटा विधिको प्रतिस्पर्धामा 14वटा पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ। कार्यक्रममा बोल्दै अभिनेता निर शाहले पहिलो संस्करणभन्दा यता पुरस्कृत भएर आइरहेको बताउनुभयो। उहाँले यस महोत्सवले नेपाली चलचित्रको क्षेत्रलाई थप शिक्षित बनाएको पनि बताउनुभयो।
यो निफलाई मैले यसको पहिलो संस्करणको बेलादेखि नै निहालेर आइरहेको छु। पहिलो संस्करणमा यसले असाध्यै धेरै सङ्घर्ष गर्नु परेको थियो। निश्चित रूपमा सङ्घर्षका दिनहरू त्यसरी नै सुरु हुन्छ। तर दोस्रो संस्करणमा आइपुग्दाखेरि यसले आफूलाई अझ बढी परिष्कृत फर्म्याटमा प्रस्तुत गर्न सफल भयो। पहिलो संस्करणको तुलनामा दोस्रो संस्करण अझ तल झरेको हामीले महसुस गरेको भए निफको इतिहास सायद अर्कै हुन्थ्यो। तर दोस्रो संस्करणमा यसले निश्चित रूपमा आफ्ना डेलिभरेसन्सहरूलाई, आफ्ना क्रियाकलापहरूलाई अझ माझिएको, अझ परिष्कृत भएको किसिमबाट प्रस्तुत गर्न सक्यो। तेस्रो संस्करणमा आएर त म त्यो वर्षको जुरीको चाहिँ प्रमुखका रूपमा नै संलग्न हुन पाएँ र त्यो अवसर चाहिँ मेरा लागि अलौकिक थियो। हाम्रो तुलसीजीले भर्खरै भन्नुभएको जस्तो म स्वयंले पनि एउटा चलचित्र कर्मप्रति विश्वास राख्ने मान्छेका नाताले आफूलाई यति धेरै शिक्षित र दीक्षित बनाउने अवसरहरू प्राप्त गरेको महसुस गरेँ कि यो अवसर मुलुकभरिका सबै चलचित्रकर्मीहरूसँग सेयर गर्नुपर्छ र यो मुभमेन्टलाई, यो अभियानलाई अझै अगाडि बढाएर लग्नुपर्छ।
यसपटक चलचित्र हलमा भौतिक रूपमा प्रदर्शन हुने र अनलाइन माध्यमबाट पनि प्रदर्शन हुनेछ। महोत्सवमा अनुभवी र प्रसिद्ध फिल्मीकर्मीहरूको सहभागितामा विविध विधामा कार्यशाला, अन्तर्क्रिया र छलफलका कार्यक्रम पनि आयोजना गरिनेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एमसीसी सम्झौता कार्यान्वयनको चरणमा गएसँगै उद्योगी व्यवसायीहरू उत्साहित। एमसीसी पास भएकोमा माओवादी केन्द्रका अध्यक्षद्वारा खुसी व्यक्त। एमालेको पनि सहयोग रहेको काँग्रेसको दावी। एमसीसी सम्झौता संसदबाट अनुमोदन भए लगत्तै खुलेको शेयर बजारमा उच्च अङ्कको गिरावट। जलविद्युत समूहको परिसूचक नै 3% माथिले खुम्चियो। र G2G विधि मार्फत रासायनिक मल खरिद गर्न भारत र नेपालबीच सम्झौता। सम्झौता अनुसार 2 लाख मेट्रिक टन मल 5 वर्षसम्म आपूर्ति गर्न पाइने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।